Hi everyone, welcome back to the tribe. तपाईँहरू मसँग जोडिनु भएको छ भने हामी एउटै पाथमा छौँ। 2025 is our year. यो चाहिँ हाम्रो न्यू एफर्मेसन हो। पार्ट वानमा हामीले फेक फ्रेन्ड चिन्ने तरिकाहरूको बारेमा सिक्यौँ। अब यो पार्ट टूमा चाहिँ फेक फ्रेन्ड चिन्न त चिन्यो, तर लाइफबाट आउट कसरी बनाउने? किन भन्दा उनीहरू त आउट हुनेवाला छैनन्, उनीहरूले त फाइदा भइरहेछ हामीसँग बसेर। जस्तै लिचेस क्या, लिचेस थाहा छ नि, जुका जुका हाम्रो शरीरमा बसेर के गर्छ? रगत तान्छ। उसलाई त फाइदा भइरहेछ, हामीलाई के फाइदा भएको छ? छैन नि। हो, जुकामा चाहिँ नुन छर्केर भमिट गराउँदै मार्ने तरिका चाहिँ के हो, म यसमा भन्न गइरहेको छु। Too much. Okay, fake friends हटाउने तरिका, जस्तै अँध्यारोलाई हटाउने चाहिँ एउटा दियो बालेर हो। त्यस्तै गरी फेक फ्रेन्ड्स हटाउने भनेको एउटा न्यू ट्रु रियल फ्रेन्ड लाइफमा ल्याएर हो। त्यसको लागि हामीले के गर्नु पर्यो? आफ्नो माइन्डसेट चेन्ज गर्नु पर्यो र new friends, true real friends चाहिँ मेनिफेस्ट गर्नु पर्यो। यसको लागि के हो, उनीहरू त्यो फेक फ्रेन्ड्सहरू हाम्रो लाइफमा हुनुको रिजन के हो? हामी नै हो, हाम्रै अजम्सनले उनीहरू भयो। जस्तै मेरो लाइफमा त सबै साथीहरू सबै आफ्नै फाइदाको लागि मात्रै छन्, नराम्रो मात्रै मेरो साथीहरू हुन्छ, रियल फ्रेन्ड्सहरू मेरो लाइफमा छैन। हो, यस्तै चिज हामीले आफूले आफूलाई भनेर त त्यो रियालिटीमा मेनिफेस्ट भयो नि त। सो त्यो त भयो, हामीले केही लेसन सिक्यौँ। तर 2025मा चाहिँ नो नो कम्प्रोमाइज त यति पनि गर्ने, यति पनि गर्नेवाला छैन भनेर चाहिँ अब ट्रु फ्रेन्ड्स चाहिँ कसरी मेनिफेस्ट गर्ने त? True real friends, true friends manifest गरेरै यता फेक फ्रेन्ड्सहरू आउट हुन्छ नि त। सो तपाईँहरूले अब न्यू स्टोरी एउटा के क्रिएट गर्नु पर्यो, अजम्सन के बनाउनु पर्यो, मेरो लाइफमा जति पनि साथीहरू छन् एकदम असल, मेरो बारेमा राम्रो सोच्ने साथीहरू मात्रै छन् भनेर एउटा अजम्सन क्रिएट गर्नु पर्यो। त्यो गर्यो भने के हुन्छ, जति पनि फेक फ्रेन्ड्सहरू छन् तिनीहरू आउट हुन्छन्। किन भन्दाखेरि नेगेटिभिटी र पोजिटिभिटी एकै ठाउँमा हुन सक्दैन, कि पोजिटिभिटी मात्रै हुन्छ कि नेगेटिभिटी मात्रै, कि पोजिटिभ एनर्जी हुन्छ कि नेगेटिभ एनर्जी हुन्छ। सो पोजिटिभ एनर्जी जति नै हामीले आफ्नो लाइफमा ल्यायो, पोजिटिभ पिपलहरूलाई आफ्नो लाइफमा ल्यायो भने नेगेटिभ पिपलहरू आफै आउट हुँदै जान्छ। सेकेन्ड कुरा हो, तपाईँले नेगेटिभिटीलाई इग्नोर गर्नु पऱ्यो। जस्तै तपाईँहरूको त्यो साथीहरू, उनीहरूलाई त के चाहिरहेको छ, के चाहियो भने तपाईँलाई बोलाउन आउँछ होइन, म्यासेज गर्ला यो गर्दै त्यो गर्दै भनेर। तिनीहरूलाई एनर्जी दिने किन दिने त? अब एनर्जी दिनुभयो भने त्यही बढ्न थाल्छ। नेगेटिभिटीलाई एनर्जी दिने कि पोजिटिभिटीलाई एनर्जी दिने, केलाई एनर्जी दिने, केलाई फोकस गर्ने? अब उनीहरूलाई फोकस नगरेर उनीहरूलाई इग्नोर गर्यो भने, एकताल तपाईँले इग्नोर गर्नुभयो, यो गर्दै भने म गर्न सक्दिनँ भन्न नि परेन, गर्दिनँ भने चुप लाएर बस्यो भने उनीहरूले के हिम्मत हुन्छ उनीहरूको गर्ने? तपाईँ आफै साइड लाग्नु पऱ्यो उनीहरूको साइडबाट। आफ्नो एनर्जी बचाउनु छ, आफ्नो फ्रेन्ड सर्कल राम्रो बनाउनु छ भने त्यस्तो मान्छेहरूको वरपर जाने होइन। यति जरुरी, एकदम जरुरी छ भने ओके ठिक छ, होइन भने वरपर पनि नबस्ने। किन भन्दा हामीलाई राम्रो पोजिटिभ फ्रेन्ड्सहरू चाहिएको छ भने जबसम्म चाहिँ नेगेटिभ मान्छे नै छ तपाईँको लाइफमा, रुमै खाली छैन भने त्यहाँ कोही आउनु पाउँछ? पाउँदैन नि। जब के क्लियर हुन्छ र त पो नयाँ नयाँ चिज त्यसमा आउनु मिल्छ। सो पुरानो कुहिएको आलुहरूलाई फाल्ने, नयाँ आलु अब खन्न जाने, खोज्न जाने, खोज्न जानै पर्छ भन्ने छ, दिमागमा चाहिँ खोज्ने। जस्तै मेरो साथीहरू, मेरो लाइफमा ओन्ली पोजिटिभ पिपलहरू छन्, मेरो लाइफमा पोजिटिभ साथीहरू मात्रै छन्, मेरो लाइफमा ट्रु रियल फ्रेन्ड्स मात्रै छन्, मेरो बारेमा राम्रो सोच्ने, मलाई हेल्प गर्ने, चाहिएको बेलामा मेरो कुरा सुन्ने, मलाई माया गर्ने साथीहरू मेरो लाइफमा छन्। फेरि नेगेटिभ साथीहरू छैनन्, यस्तो छैन पनि भन्नु पर्दैन, राम्रो छ भनेपछि नेगेटिभ आफै आउट हुन्छ। मेरो लाइफमा एकदम असल असल साथीहरू मात्रै छन्, केही साथी होलान्, फ्यु फ्रेन्ड्स, तर उनीहरूसँग मैले केही बन्नुपर्ने हुँदैन। उनीहरूले मलाई जज गर्लान्, यो भन्लान् त्यो भन्लान्, मेरो बारेमा नराम्रो सोचेर होलान् भनेर अर्को तालले हामीले सोच्नुपर्ने पनि जरुरत छैन। उनीहरूले कहिले सोचेकै हुँदैन। सो मेनिफेस्ट देम, सिम्पल।